नमस्कार, कार्यक्रम मिरमिरे टक शोमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सृजना तिमसिना। यो कार्यक्रम तपाई रेडियो मिरमिरे 89.4 मेगाहर्ज र मिरमिरे अनलाइन टिभी मार्फत पनि प्रत्यक्ष रूपमा हेर्न र सुन्न सक्नुहुन्छ। हामीले विशेष गरेर यो कार्यक्रममा विभिन्न आर्थिक, राजनैतिक र शैक्षिक एवं विविध विषयवस्तुहरूसँग रहेर चर्चा परिचर्चा गर्ने गर्दछौँ। विशेष गरेर आम नागरिकको चासो र सरोकारका विषयहरूदेखि नीति निर्माण तहसम्म रहेर हामी विभिन्न व्यक्तित्व तथा सरोकारवाला निकायहरूसँग चर्चा परिचर्चा गर्दै आएका छौँ। आज पनि हामी एक विषयमा यस्तै छलफल गर्न उपस्थित भएका छौँ। अहिले विद्यार्थी सङ्गठनहरू फेरि तातिराखेको अवस्था छ, फेरि उहाँहरूको उत्सव अथवा माहौल सुरु भयो, त्यो हो स्ववियु निर्वाचन। स्ववियु निर्वाचन नजिकिँदैछ, विद्यार्थी सङ्गठनहरूको चहल पहल फेरि हामी देख्न थालिसकेका छौँ। र अहिले पछिल्लोचोटि जो युवाहरू अथवा युवा विद्यार्थी विदेश पलायन पनि भइराखेका छन्, विद्यार्थी सङ्गठनहरूले यसलाई कसरी हेरिराखेका छन् भन्ने विषयमा पनि चर्चा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेवी सङ्घका विद्यार्थी नेता रेवन्त ढकाल। कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सृजना म्याम।
स्ववियु निर्वाचन फेरि नजिकिँदैछ, विद्यार्थी नेताहरूको चहल पहल पनि देखिराखेको छ, विद्यार्थी सङ्गठनहरूको पनि गतिविधिहरू फेरि हामी देख्न थालिसकेका छौँ। यो अवस्थामा नेपालमा विद्यार्थीको हक हितका लागि चाहिँ काम गर्ने सोभियुको निर्वाचन त आउँदैछ, र सोभियुको इतिहास र भविष्यबारे अलिकति बताइदिनुहोस् न, किन पछिल्लोचोटि यसको साख पनि गिर्दै गएको हो कि?
हजुर, त्यही त, एकदमै यो आम रूपमा यो जनसरोकारको र यो विद्यार्थी राजनीतिमाथि अहिले पछिल्लो समय विभिन्न तहमा विभिन्न क्षेत्रमा उठिरहेको प्रश्नको चाहिँ एउटा समष्टिगत रूपमा उत्तर दिने म प्रयास गर्नेछु। तपाईँको प्रश्न एकदमै गम्भीर रूपमा चाहिँ मननयोग्य प्रश्न छ। अब यसमा तपाईँको के छ भने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको ऐतिहासिक पृष्ठभूमिमा जानुपर्दा हामीसँग स्वतन्त्र विद्यार्थी युनियनको धेरै लामो इतिहास नभए पनि स्वतन्त्र विद्यार्थी युनियनको स्थापना चाहिँ 2018 सालमा भएको नेपालमा चाहिँ एउटा इतिहास हो र त्यसपछि पहिलोपल्ट तपाईँको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन 2020 सालमा भएको थियो र त्यसपछिका विभिन्न समयका कालखण्डहरूमा विभिन्न विश्वविद्यालय विभिन्न क्याम्पसहरूमा हामीले त्यो स्वतन्त्र विद्यार्थी युनियनलाई थप स्थापित गर्दै त्यसको औचित्यलाई चाहिँ थप पुष्टि गर्दै विद्यार्थी राजनीतिको र स्वतन्त्र विद्यार्थी युनियनको एउटा तपाईँको यो सहयात्रालाई चाहिँ आजको दिनसम्म ल्याइपुग्दा तपाईँको अस्ति भर्खरै 79 सालमा हाम्रो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भयो चैत्र 5मा। त्यसपछि अहिले अब यो चैत्र 5 81को चैत्र 5मा निर्वाचन हुने भन्ने लगभग पक्कापक्की भइसकेको छ र यो बिचको माहौललाई हेर्दा तपाईँको विद्यार्थी सङ्गठनहरू, मैले देखेको विद्यार्थी सङ्गठन र मैले हेरिरहेको विद्यार्थी राजनीतिमा चाहिँ तपाईँको यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन आउँदै गर्दा मात्रै यो एउटा महोत्सवको रूपमा चाहिँ मैले देखेको छैन। किनभने म स्वयं हर पल हर बखत तपाईँको विद्यार्थीसँगै विद्यार्थी राजनीतिमा चाहिँ होमिएको व्यक्ति र मैले यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको माहौललाई चाहिँ एकदमै सकारात्मक रूपमा लिएको छु र यसलाई चाहिँ अब स्वतन्त्र विद्यार्थी युनियनको चुनाव 2 वर्षपछि हुँदै गर्दा यतिको हर्षोल्लास र यतिको चाहिँ यो माहौल बन्नु स्वाभाविक नै ठान्छु म।
सोभियु चाहिँ दलहरूको राजनीति गर्ने एउटा थलो अथवा माध्यम बन्यो, विश्वविद्यालय मैदान भयो भन्ने पनि आरोप भनौँ या कहिलेकाहीँका घटनाहरू हेर्दा वास्तविकता पनि हो कि भनेर भन्ने अवस्था पनि आउन सक्छ यदाकदा।
हजुर,
अहिले यही राजनीतिकरणका कारण चाहिँ शिक्षा क्षेत्र नै बिग्रियो, युवा सबै विदेश पलायन भए भन्ने पनि छ, यसबारेमा के भन्नुहुन्छ?
यो तपाईँको स्वतन्त्र विद्यार्थी युनियन जुन प्रकारले अगाडि बढ्नु पर्थ्यो र स्वतन्त्र विद्यार्थी युनियनलाई हामीले यो भन्दै गर्दा सुरुमा हामीले स्वतन्त्र भन्ने शब्द जसरी लिन्छौँ, यसलाई ठ्याक्कै स्वतन्त्र, यसलाई चाहिँ एकदम फ्रीली छोड्नुपर्छ भन्ने मान्यता र त्यो स्वतन्त्र विद्यार्थी युनियनको औचित्य पनि त्यही नै हो, खासमा तपाईँले भनेकै हो। तर यताकता अहिले यो बजारको हल्ला मात्रै होइन, यो एउटा तपाईँको केही सत्य साबित हुने कुरा पनि हो। यसलाई खालि हल्लाको रूपमा पनि लिनु हुँदैन। हामीले यी आरोप प्रत्यारोपहरूलाई जबसम्म हल्लाको रूपमा लिन्छौँ तबसम्म हामीले सुध्रिने मौका पनि पाउँदैनौँ र हामीले थप सुदृढ भएर विद्यार्थी राजनीतिलाई चाहिँ एउटा विशुद्ध विद्यार्थीकै निमित्त र विद्यार्थी राजनीति विद्यार्थी राजनीतिमै सीमित गर्नुपर्ने हामीले त्यो आफ्नो हाम्रो उद्देश्यलाई चाहिँ पूर्ति गर्न सक्दैनौँ। त्यसैले ती अहिले हामीले खेपिरहेका, हामीले भन्नाले समग्रमा विद्यार्थी राजनीतिले खेपिरहेको यो विद्यार्थी युनियनमाथिको यो राजनीतिक दलको प्रभुत्व, राजनीतिक दलको चाहिँ नकारात्मक प्रभावको कुराहरू यताकता केही प्रतिशत मलाई सत्य पनि लाग्छ, किनभने त्यो कुरा लुकाएर लुक्ने कुरा होइन। यो हामीले देख्दै गर्दा पनि देशव्यापी रूपमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदै गर्दा तपाईँको क्याम्पसको परिस्थिति र पार्टीको परिस्थिति र मनसाय पनि फरक भएको देख्छौँ हामी। यो विद्यार्थी युनियनलाई क्याम्पसमा एकदम स्वतन्त्र रूपमा आफ्नो चाहिँ स्वविवेक प्रयोग गरेर निर्वाचनमा जाने र विद्यार्थीका निमित्त मात्रै काम गर्न छोडिदिनुपर्ने खासमा त्यही नै एउटा उपयुक्त बाटो हो। तर चाहिँ दलहरूको केही प्रभाव र प्रभुत्वले गर्दा यी प्रश्नहरू उब्जेका हुन् जस्तो लाग्छ मलाई।
अहिले पछिल्लोचोटि आम जनताको माग पनि युवाले देश हाँक्नु पर्यो, युवा आउनु पर्यो, पक्कै युवा नै हुनुहुन्छ विद्यार्थी सङ्गठनहरूको नेतृत्व हाँक्ने चाहिँ।
हजुर हजुर,
तर तिनै युवाहरूले आफ्नो माओपार्टीको, यहाँले पनि केही प्रतिशत सत्य हो भनिरहँदा माओपार्टीको नै निर्देशनमा विद्यार्थी राजनीतिको अथवा विद्यार्थीका मुद्दा, शैक्षिक क्षेत्रका मुद्दाहरू चाहिँ छोडेर कहिलेकाहीँ माओपार्टीका मुद्दाहरू मात्रै बोकेर आफ्नो कुरा छोडेर चाहिँ अगाडि बढेको हो कि भन्ने अवस्था आइरहँदाखेरि तपाईँ स्वयं युवा हुनुहुन्छ, विद्यार्थी राजनीतिमा लामो समयदेखि सक्रिय हुनुहुन्छ, तपाईँहरूको पनि कमजोरी हो कि तपाईँहरू आफ्ना एजेन्डा आफ्ना मुद्दाहरू छोडेर अगाडि बढ्नु भएको हो कि यसमा कमजोरी कति कति आफ्नो देख्नुहुन्छ?
त्यही त। अब यो व्यक्तिगत रूपमा मेरो कमजोरी होइन भन्दैमा मैले यसलाई कमजोरी मान्न पनि मिल्दैन। यो मेरो पुस्ताको कमजोरी हो। व्यक्तिगत रूपमा म ठिक होला, तर मेरो पुस्ता गलत हुँदै गर्दा त्यसको आरोप मैले पनि खेप्नुपर्ने हुन्छ, किनभने म यही पुस्ताको विद्यार्थी राजनीतिमा होमिरहेको युवा हो। त्यसैले तपाईँको दलहरूको यो चाहिँ हस्तक्षेपकारी भूमिका दलहरूको केही प्रतिशत, 100% हरेक ठाउँमा छ भन्दिनँ म, केही प्रतिशत चाहिँ त्यो नकारात्मक मनसायले तपाईँको आफ्नो विश्वविद्यालय क्याम्पसहरूमा चाहिँ आफ्नो नेता स्थापित गर्नुपर्छ भन्ने एउटा जुन यो एकदमै तुच्छ मानसिकता छ विभिन्न दलहरूको, यसको म पनि एकदमै खण्डन गर्छु। र त्यस्ता पार्टीका तपाईँको माओ पार्टीका त्यस्ता गतिविधिहरूको चाहिँ म एकदम घोर भर्त्सना पनि गर्छु।
अहिले देशबाट शिक्षाका लागि वर्षेनी 1.5 खर्बभन्दा बढी पैसा चाहिँ बाहिर जाँदो रहेछ।
हजुर हो,
+2 सकेर अहिले त्योभन्दा अगाडि उच्च शिक्षा लिने विद्यार्थीहरू कम पाउन थालिसक्यो। यहाँ आफै जुन क्याम्पसमा रहेर विद्यार्थी आन्दोलन अथवा विद्यार्थी राजनीतिको नेतृत्व गरिराख्नु भएको छ, त्यहाँ पनि पहिलेभन्दा अहिले विद्यार्थीहरूको सङ्ख्या धेरै घटेको तथ्याङ्क पाइन्छ। यो अवस्थालाई हेर्दाखेरि कसरी रोक्ने होला, के देख्नुहुन्छ, सम्भव छ?
त्यही त। अब यो युवा पुस्ता चाहिँ तपाईँको यसरी पलायन हुँदै गर्दा यसको प्रमुख चाहिँ कारक भनेकै हाम्रो अहिलेको यो राज्य सत्ता र चाहिँ हाम्रो यो गभर्निङ बडीहरू हो। उहाँहरूले देश विकास गर्नको लागि जसरी युवाहरू चाहिँ एक ठाउँमा हुनुपर्थ्यो, अब युवाहरूलाई हामीले एयरपोर्टबाट देशमा फर्काउने वातावरणै छैन। उहाँहरूलाई हामीले देश फर्काउनको लागि त एउटा उपयुक्त विकल्प हुनु पर्यो, युवाको लागि चाहिँ एउटा रोजगारीको सिर्जना हुनु पर्यो, देशमा उहाँहरूको लागि चाहिँ अवसर हुनु पर्यो। त्यो अवसर नहुँदै गर्दा युवाहरू चाहिँ बाध्यताले पलायन हुँदैछन्। यो एकदमै दुःखद कुरा हो। र तपाईँले भने जस्तै मैले पनि मसँगै पढेका कति साथीहरू अहिले मैले देशमा देख्न पाउँछु भनेर म यसो औँलामा गन्दा पनि मेरो धेरै साथीहरू बाहिर गइसक्नुभयो। र त्यसपछि अहिले यो पछिल्लो पुस्ता त तपाईँको अहिले भर्खरै यो 10+2 को पुस्तालाई त अब हामीले देशमा सायद अब भेट्दैनौँ होला जस्तो पनि लाग्छ मलाई।
नेपाल ल क्याम्पस यहाँहरूले त्यही विद्यार्थीहरूका मुद्दाहरू बोकेर गतिविधि गरिराख्दा के कस्तो कामहरू गर्नुभएको छ, यो चाहिँ हामीले साँच्चै नै राम्रो गरेका छौँ भन्ने कुराहरू के छन् त?
हजुर
किनभने त्यहाँ त अहिले कलेजमा विद्यार्थी सङ्गठनहरू बीच लडाइँ झगडा मात्रै बढी बाहिर आउँछ, गरेका गतिविधि राम्रा कामहरू त कमै मात्र आउन थाले।
हजुर,
के के गर्नु भएको छ तपाईँहरूले चाहिँ?
ठिक छ। मैले तपाईँलाई यो विषयमा भन्छु, तपाईँले यो कुराको क्रस भेरिफिकेसन पनि गर्न सक्नुहुन्छ। किनभने तपाईँको नेपाल ल क्याम्पसमा म स्वयं विद्यार्थीको एउटा प्रतिनिधिको रूपमा विद्यार्थीका माझ बसेर काम गरिरहँदा हामीले थुप्रै कामहरू जस्तै तपाईँको शैक्षिक रूपान्तरण, शैक्षिक उन्नयन, प्राज्ञिक उन्नयनका विषयवस्तुहरू, नेपाल ल क्याम्पसको हाम्रो एउटा यो एकाडेमिक कल्चर चाहिँ कस्तो छ भने तपाईँको क्याम्पस छिर्ने बेलादेखि क्याम्पसबाट निस्किने बेलासम्म विद्यार्थी सङ्गठन र विद्यार्थी सङ्गठनको त्यो सहकार्यभन्दा टाढा कोही पनि विद्यार्थी रहन सक्ने अवस्था छैन। किन भन्छु म तपाईँलाई, हामी त्यो त्रिभुवन विश्वविद्यालय कानुन संकायको डिन कार्यालयले यो प्रवेश परीक्षा लिँदै गर्दा हामीले सुरुमा तपाईँको प्रवेश परीक्षाको कक्षाहरू सञ्चालन गर्छौँ, इन्ट्रान्स प्रिपेरेसन क्लासहरू विभिन्न सङ्गठनको चाहिँ नेतृत्वमा।
त्यो भइसकेपछि तपाईँको प्रवेश परीक्षाहरू हामीले तयारी गराएको परीक्षाहरू चाहिँ पास गरिसकेपछि विद्यार्थीहरू त्यो हाम्रो कक्षा लिएपछि नेपाल ल क्याम्पसमा छिर्दै गर्दा हामीले भर्नाको कामहरूदेखि सहजीकरण गर्छौँ। त्यसपछि तपाईँको विभिन्न अन्य शैक्षिक गतिविधिहरू, अन्य रचनात्मक गतिविधिहरू क्याम्पसभित्र सञ्चालन गर्ने, जस्तै तपाईँको हाम्रो यो कानुन संज्ञामा चाहिँ हामीले मुटकोट भन्ने हुन्छ एउटा अभ्यास अदालत, हामीले अदालती प्रक्रियाहरूलाई चाहिँ क्याम्पसमै गर्ने गर्छौँ। त्यसै गरी तपाईँको हामीले कानुनी हाजिरी जवाब प्रतियोगिताहरू गर्छौँ। स्वयं अस्ति भर्खरै 3 दिन पहिला भर्खरै यो कार्यक्रम गरेर म आएको हो क्याम्पसमा। त्यसपछि त्यस्तै गरेर तपाईँको विभिन्न खेलकुदका विषयवस्तुहरूदेखि लिएर धेरै कामहरू गर्छौँ। र त्यसपछि तपाईँको यो BA LLB, LLB, LLM, यो तपाईँको BA LLB को अन्तिम सेमेस्टर 10औं सेमेस्टर पास भइसकेपछि हामीले यो बार काउन्सिलले लिने एउटा तपाईँको अधिवक्ता तहको एउटा लाइसेन्सको परीक्षाको पनि हामीले कक्षाहरू सञ्चालन गर्छौँ। र यो भन्दै गर्दा हामीले क्याम्पसभित्र सञ्चालन गर्ने विभिन्न किसिमका गतिविधिहरू चाहिँ विशुद्ध रूपमा चाहिँ प्राज्ञिक उन्नयनमा चाहिँ एकदम केन्द्रित हुन्छन् र ती कामहरू कति भए कति भएनन् भन्ने कुराको म तपाईँलाई त्यसको प्रमाणहरू पनि दिन सक्छु। र त्यसै गरी तपाईँलाई अघि पनि भने मैले क्रस भेरिफिकेसन गर्न सक्नुहुन्छ। नेपाल ल क्याम्पसभित्र तपाईँको नेपाल विद्यार्थी सङ्घदेखि लगेर अन्य सङ्गठनहरूको एकदम सौहार्दपूर्ण वातावरणमा चाहिँ हामीले सहकार्यका साथ काम गर्छौँ। त्यसै गरी स्वतन्त्र विद्यार्थी युनियनभित्र पनि हामीले त्यो स्वतन्त्र विद्यार्थी युनियनलाई एउटा सत्ता प्राप्तिको भाँडो मात्रै नबनाएर स्वतन्त्र विद्यार्थी युनियनबाट विभिन्न सङ्गठनमा चाहिँ प्रतिनिधित्व गर्ने साथीहरू बीच पनि सहकार्य गरेर एकदमै राम्रो सहज वातावरणमा चाहिँ हामीले यो 2 वर्षको कार्यकाल पनि म आफू स्वतन्त्र विद्यार्थी युनियनमा नहुँदै गर्दा पनि म स्वतन्त्र विद्यार्थी युनियन नेपाल र क्याम्पसको चाहिँ यति कुरा जिम्मा लिन सक्छु, जबकि म त्यो स्वतन्त्र विद्यार्थी युनियनमा अहिले छैन, अर्को चुनाव आउँदैछ। त्यो भएर चाहिँ म एकदम निर्धक्क साथ भन्न सक्छु, हामी एकदमै विद्यार्थीसँगै छौँ, विद्यार्थीकै निमित्त काम गरिरहेछौँ।
अब फेरि निर्वाचन हुँदैछ, फेरि पनि नेतृत्वमा जाने सोच बनाउनु भएको छ कि?
हजुर, फेरि पनि भन्नाले पनि अब म चाहिँ अब यदि म मेरो पहिलोचोटि हुन्छ नेतृत्वमा जाने, यदि मैले मौका पाएँ भने, र म त्यो सोची पनि रहेको छु। विगत 4 वर्षदेखि चाहिँ नेपाल ल क्याम्पसमा विद्यार्थीहरूसँगै रहेर विद्यार्थीहरूका हरेक गतिविधिहरूमा चाहिँ ऐक्यबद्धता जनाएर काम गर्दै गर्दा स्वतन्त्र विद्यार्थी युनियन भनेको तपाईँको एउटा आधिकारिक संस्था हो, विद्यार्थीको एउटा साझा प्रतिनिधित्व हुने संस्था हो। आधिकारिक संस्थामा हामी नगए को जाने भन्ने मेरो पहिलो प्रश्न हो। विद्यार्थीको आधिकारिक संस्थामा पनि तपाईँको यत्तिकै जान पनि मिल्दैन, निर्वाचन लडेर जानुपर्छ, निर्वाचन जितेर जानुपर्छ र निर्वाचन यत्तिकै पनि जिताइँदैन। यो अहिलेको समय भनेको त तपाईँको राजनीतिक रूपमा चाहिँ कतिसम्म चाहिँ परिवर्तन भइसकेको छ, त्यसको झिल्को क्याम्पसहरूमा सङ्गठनहरूमा समेत पुगिसकेको छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसैले विद्यार्थीलाई सेवा नगरिकन विद्यार्थीबाट टाढा रहेर स्वतन्त्र विद्यार्थी युनियनको चुनावको तयारी कसैले गर्न खोज्छ भने त्यो भ्रम हो र त्यस्ता मान्छेहरू अझ अब चाहिँ पराजित हुन्छन्, अब त्यो सम्भव छैन। त्यसैले म त्यही कन्फिडेन्सको साथ भन्न गइरहेको छु, किनभने हामी स्वतन्त्र विद्यार्थी युनियनमा जानको लागि एकदमै तयार छौँ, हामी विद्यार्थीहरूसँगै छौँ।
अब साँच्चै तपाईँले भने यस्तोमा स्ववियु निर्वाचन पछाडि जो नेतृत्वमा आउनुहुन्छ, स्वतन्त्र विद्यार्थी नेतृत्वमा आउनेहरूले पछिल्लो जुन गतिविधि देखियो, समस्याहरू देखिए, ती हल गर्दै साँच्चै स्वतन्त्र नै बनाएर नेतृत्व गर्लान् भन्ने सम्भव देख्नुहुन्छ यो भनिरहँदा?
कतिपय कुराहरू कस्तो हुन्छ भने एब्सोल्युटली जेरो कहिले पनि हुँदैन। कतिपय कुराहरू यो राजनीतिक प्रभाव पनि त्यही हो, हामीले करप्सन भन्ने कुरालाई जेरो कहिले पनि गर्न सक्दैनौँ, त्यसलाई मिनिमाइज मात्रै गर्ने हो। र त्यस्तै कुरा यो राजनीतिक दलको प्रभाव विद्यार्थी सङ्गठनमा भन्ने कुराको जेरो हुन्छ जस्तो मलाई कहिले पनि लाग्दैन, किनभने त्यो ध्रुव सत्य हो, बिटर ट्रुथ भन्छौँ हामी त्यसलाई, तितो सत्य पनि हो। अब न्यूनीकरण गर्ने, हामीले चाहिँ विद्यार्थीको निमित्त खर्च भएको पैसाहरू, विद्यार्थीका नाममा उठेको रकमहरू स्वतन्त्र विद्यार्थी युनियनको एउटा सरकारी तपाईँको बजेटको रूपमा प्रयोग गरिन्छ क्याम्पसहरूमा र त्यो बजेटको दुरुपयोग नगर्ने। 2 वर्ष हामीले विद्यार्थीको निमित्त समय दिन सक्दैनौँ भने हामी नेतृत्वमा जान लायक पनि होइन कोही पनि व्यक्ति। हामीले फुल टाइम तपाईँको चाहिँ विद्यार्थीलाई सेवा गर्ने समय निकाल्नुपर्ने हुन्छ। अनि जति पनि कुराहरू अब यो नेपाल र क्याम्पस सेन्ट्रिक मात्रै नभएर तपाईँको देशव्यापी रूपमा अहिले स्वतन्त्र विद्यार्थी युनियनको एउटा अस्तित्वमाथि नै प्रश्न चिन्ह खडा भइरहेको छ। तपाईँको अस्ति भर्खरै हाम्रो शिक्षा मन्त्री जतिको संवेदनशील पदमा बस्ने व्यक्ति माननीय सुमनाजीले पनि यो विद्यार्थी सङ्गठनहरू चाहिँ खारेज हुनुपर्छ भन्ने किसिमको एउटा तर्क गर्नुभयो। त्यो उहाँले सोचेर गर्नुभयो कि अथवा चाहिँ उहाँलाई केही अलि हतार गर्नुभयो कि भन्न, त्यो कुरा पनि एकदमै मननयोग्य कुरा छ। उहाँले भने जस्तो उहाँको दल मात्रै होइन, नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता यी अहिलेका जति पनि दल छन्, यी सबै दलमध्ये पुरानो राजनीतिक नेतृत्व भनेको विद्यार्थी सङ्गठन हो। अहिलेका यी विभिन्न दलहरूभन्दा सबैभन्दा पुरानो विद्यार्थी राजनीतिको इतिहास पनि छ हामीसँग। तपाईँ हामीले गङ्गालाल श्रेष्ठ, शहीद गङ्गालाल श्रेष्ठ नाम सुन्छौँ, हामी गङ्गालाल श्रेष्ठलाई मान्छौँ पनि। उहाँ स्वयं पनि विद्यार्थी नेता हो। उहाँ नेपालको पहिलो विद्यार्थी शहीद चाहिँ गङ्गालाल श्रेष्ठलाई लिन्छौँ हामी। त्यसैले विद्यार्थी सङ्गठन र विद्यार्थी नेताहरूको भूमिका अहिलेका केही अराजक व्यक्तिहरूको गतिविधिले गर्दा त्यो औचित्यमाथि प्रश्न गर्ने ठाउँ अहिले कतै पनि छैन। हामीले तपाईँको यो बङ्गारामा एउटा दाँतमा किरा लाग्यो भने त्यो दाँत निकालेर फाल्ने हो। हामीले बङ्गारै निकाल्न मिल्दैन, किनभने यसको एउटा आफ्नै बनोट हुन्छ र यसको आफ्नै संरचना हुन्छ र यसको अस्तित्व पनि हुन्छ। त्यस्तै ठ्याक्कै विद्यार्थी सङ्गठन र विद्यार्थी राजनीति हो। विद्यार्थी राजनीतिमा देखा परेका चाहिँ नराम्रा किसिमका गतिविधिहरूलाई हामीले न्यूनीकरण गर्दै जाने हो, तर यसको औचित्यमाथि प्रश्न उठाउने बेला भएको छैन र यो बेला कहिले आउने पनि छैन।
विश्वविद्यालयमा दलीय सङ्गठनहरू खोल्न बन्द नै गर्नुपर्छ भनेर त्यो आवाज चर्को रूपमा आइराखेको छ।
हजुर,
यसलाई चाहिँ कसरी के भन्नुहुन्छ जस्तो यो माग उठिरहँदाखेरि?
त्यही त, जस्तै तपाईँको विश्वविद्यालयमा दलीय सङ्गठन कतै पनि छैन, त्यो दलको प्रभाव वैचारिक प्रभाव मात्रै हो। नेपाली काङ्ग्रेस भन्ने पार्टी चाहिँ नेपाल ल क्याम्पसमा छैन, नेकपा एमाले पनि नेपाल ल क्याम्पसमा छैन। त्यो हामीले वैचारिक रूपमा म डेमोक्रेट हो भने मैले नेपाली काङ्ग्रेसको आस्थालाई मानेको हो, म कम्युनिस्ट हो भने चाहिँ मैले नेकपा एमालेलाई मानेको हुनसक्छ, मैले माओलाई मान्छु भने मैले प्रचण्डको पार्टीलाई मान्न सक्छु। त्यो भनेको सिधै दलीयकरण छैन, तर दलको प्रभाव चाहिँ छ। त्यो प्रभावलाई कसरी कम गर्ने भन्ने कुरा त तपाईँको अब त आम विद्यार्थीहरू पनि सजग हुनुपर्ने बेला भएको छ। नेताहरू सुध्रेर मात्रै हुँदैन। जसरी हामी जनता बिग्रे, जनताले चाहिँ गलत नेतृत्व चयन गरे भन्छौँ, हरेक चुनावमा चाहिँ नेतृत्वलाई चयन गर्ने सार्वभौम अधिकार त तपाईँको जनतालाई हुन्छ नि त। ती जनता नसुध्रेसम्म त त्यो नेता कहिले पनि सुध्रिँदैन। ठ्याक्कै त्यस्तै विश्वविद्यालय क्याम्पसहरूमा अब विद्यार्थीहरू पनि एकदमै जागरुक हुनुपर्ने बेला भएको छ। म नेपाल विद्यार्थी सङ्घको मान्छे हो भन्दैमा मलाई पनि भोट दिइराख्नु पर्दैन। मेरो गतिविधिलाई, मेरो चाहिँ तपाईँको कार्ययोजना हेरेर, मेरो चाहिँ एजेन्डा हेरेर भोट दिनुपर्छ। र यसै गरी सबै विद्यार्थी नेताहरूलाई चाहिँ अब हामीले उनीहरूको तपाईँको कार्य सम्पादनको मूल्याङ्कन गरेर मात्रै विद्यार्थी नेताको छनौट गर्नुपर्छ। त्यसैले सुध्रिनुपर्ने नेताले छ। यदि नेता अब सुध्रिन सक्दैनन्, विद्यार्थी नेताहरूबाट अझै त्यो गल्ती दोहोरिन्छ भने अब सुध्रिने पालो विद्यार्थीहरूको हो, मतदाताहरूको हो। हरेक क्याम्पसमा, हरेक विश्वविद्यालयमा यी फलोवर्सहरू जति पनि छन् सङ्गठनहरूका, यी कार्यकर्ताहरूले सुध्रिने बेला भएको छ। त्यो भएर अबको विकल्प भनेको हामीले एउटा चाहिँ सक्षम नेतृत्व चयन गर्नको लागि नेतृत्व आफै सक्षम हुन सक्दैन भने चयन गर्ने व्यक्ति सक्षम हुनु पर्यो भन्ने विकल्प छ हामीसँग।
फेरि पनि मैले दोहोऱ्याएँ तपाईँलाई, यो विद्यार्थी सङ्गठनहरू एक त तपाईँ नेवी सङ्घमा रहेर आफ्नो काम गरिरहँदा कोही अरू अन्य विद्यार्थी सङ्गठनहरूको नेतृत्व गरिरहेका छन्। यो विद्यार्थी सङ्गठन बीच आफैमा पनि कहिलेकाहीँ बाहिरै सार्वजनिक रूपमा तोडफोडदेखि लडाइँका घटनाहरू आउँछन् र एक अर्काप्रति विद्यार्थी सङ्गठन बीच पनि यो खालको द्वन्द्व देखिन्छ।
हजुर हजुर,
यो द्वन्द्व अन्त्य चाहिँ कहिले हुन्छ? यो आफैभित्रको द्वन्द्व पनि अनि अरू विद्यार्थी सङ्गठनहरू बीचको द्वन्द्व पनि कहिले अन्त्य हुन्छ?
अब त्यही त, अब यसको ठ्याक्कै कहिले अन्त्य हुन्छ भन्ने मिति त मसँग पनि छैन, यसको मिति ठ्याक्कै मसँग छैन। तर म के चाहिँ उत्तम विकल्प दिन सक्छु भने तपाईँको यो तोडफोड अराजकता भनेको हामीले कानुनले, हाम्रो कानुनले नै अपराध मानेको विषय हो। र यस्ता तोडफोड अराजकताहरू त्यति बेला बन्द हुन्छन् जति बेला यो तोडफोड अराजक गतिविधि गर्नेहरूलाई हामीले कानुनको दायरामा ल्याउन सक्छौँ। अब त्यो कानुनको दायरामा ल्याउनको लागि चाहिँ के गर्ने? कानुनको दायरामा ल्याउनु पर्ने व्यक्तिहरू त कुनै न कुनै दलको चाहिँ शुभेच्छुकहरू छन्, त्यही दलको भातृ सङ्गठनमा काम गरिरहेका छन्। त्यो दलको भातृ सङ्गठनमा काम गरिरहेको व्यक्तिलाई ठ्याक्कै त्यसको त्यो पार्टीले चाहिँ सेभ गर्ने कल्चर भयो क्या यहाँ। यो त मैले तितो सत्य त भन्नु पऱ्यो नि त, म नेपाली विद्यार्थी सङ्घमा भए तापनि
तपाईँ त कानुनको विद्यार्थी पनि हो, यो कहिले अन्त्य होला?
कानुनको विद्यार्थी पनि
तपाईँहरूले यसमा तपाईँहरूको भूमिका के हुने, यो कसरी अगाडि बढ्नुहुन्छ?
हाम्रो भूमिका छ। हाम्रो त्यही त, मेरो पहिलो भूमिका भनेको म अहिले जहाँ आबद्ध छु, म नेपाली विद्यार्थी सङ्घ जुन क्याम्पसमा काम गरिरहेको छु त्यो क्याम्पसमा यस्ता किसिमका कुनै पनि गतिविधिहरू छैनन् र यो गतिविधि नहुनुमा त 1% भए पनि मेरो पनि भूमिका होला नि त। त्यो भएर हामी पहिला हामी आफू सुध्रिँदैछौँ, हामीबाट त्यो गल्ती भएको छैन। अब हामी चाहिँ यो गतिविधिबाट टाढा भयौँ भने अब हामीले यसै गरी मेसेज दिने हो। मैले अहिले जुन किसिमको सन्देश दिइरहेको छु, नेपाली विद्यार्थी सँगै कोही नेताले गल्ती गर्छ भने पनि त्यसको मैले खुलेर विरोध गर्छु 100% नै गर्छु मैले। अन्य कुनै सङ्गठनकोले गर्छ भने पनि त्यसको म विरोधै गर्छु। हामीले कानुनले बरखिलाफ गरेका, कानुनले चाहिँ रोक लगाएका गतिविधिहरू गर्ने जो कोहीलाई पनि हामीले एकदमै भर्सना गर्नुपर्छ। त्यो कुरा कहिले पनि स्वीकार्य हुँदैन। अब यो यसको अन्त्य कहिले हुन्छ भन्ने कुरा त तपाईँको अब विधिको शासनमा जब विधि मिचिन्छ, जब कानुन मिचिन्छ, त्यो कानुन मिच्ने व्यक्तिलाई चाहिँ कानुनको दायरामा ल्याइयो भने मात्रै यस कुराको अन्त्य हुने हो। र यसको लागि त्यही भएर हामी सबै कुराहरू, सबै जनताहरू चाहिँ सजग हुनुपर्ने बेला भएको छ। अब विद्यार्थी राजनीतिबाट टाढा गएर होइन, विद्यार्थी राजनीतिलाई अँगालेर तपाईँको यो सूर्यको प्रकाश हत्केलाले छेकेर छेकिँदैन। विद्यार्थी राजनीतिको प्रभावलाई हामीले यो रोक्नुपर्छ भनेर दुई चारजनाले रोकिने कुरा पनि होइन, तर यसमा हामी जानु पर्यो। मैले राम्रो कुरा, राम्रो एजेन्डा लिएर म विद्यार्थीसँग बस्छु, मलाई सबै विद्यार्थीले मन पराउँछन् भने त मबाटै सुरु हुन्छ नि त विद्यार्थी राजनीतिको शुद्धिकरण। यसै गरी विभिन्न क्याम्पसमा सबै साथीहरू आउनु पर्यो, सबै साथीहरूले चाहिँ तपाईँको क्याम्पसमा राम्रा शैक्षिक गतिविधिहरू गर्नु पर्यो, विद्यार्थीका लागि गर्नु पर्यो, विद्यार्थीका नाममा होइन विद्यार्थीका लागि काम गर्नु पर्यो। त्यो भएर यस्ता गतिविधिहरू हामी सबै ठाउँबाट सञ्चालन गऱ्यौँ भने म मिलेर हामी हुन्छ, हामी सबै सुध्रिन्छौँ, सबै बन्छौँ।
यो विद्यार्थी सङ्गठनहरू शैक्षिक मुद्दा भन्दा पनि स्वार्थका लागि विद्यालय, विश्वविद्यालय अथवा क्याम्पसहरूमा चाहिँ विभिन्न स्वार्थ राखेर स्वार्थको बार्गेनिङ गर्ने र अगाडि जाने खालको आरोप पनि तपाईँहरू स्वयं खेप्दै आउनुभएको छ।
हजुर,
यो अवस्था अझै पनि अन्त्य भएको जस्तो देखिँदैन। जो पटक पटक आउँछ, अनि जब यी स्ववियु चुनाव अथवा तपाईँहरूको स्वयं नयाँ शैक्षिक सत्र सुरु भएपछि अनि आफ्नै सङ्गठनको अधिवेशनका बेला यी अवस्थामा आर्थिकदेखि धेरै कुराहरू जोडिएर स्वार्थका कुराहरूमा मात्रै लागे भन्ने तपाईँहरूलाई आरोप आइरहन्छ।
अधिवेशनका कुराहरू
त्यसलाई आरोप भन्ने या कति सत्य भन्ने बाहिर आउँदा कतिपय सत्य नै भएर पनि आएको अवस्था छ। यो आम नागरिकले पनि अहिले त विद्यार्थी सङ्गठनलाई विद्यार्थी सङ्गठन शैक्षिक मुद्दा बोक्छ होइन कि अभिभावकहरूले पनि होइन स्वार्थमा अगाडि बढेका छन् भन्ने भनिरहँदाखेरि यसलाई कसरी हेर्नु भएको छ र यो कसरी समाधान गर्दै लान सकिन्छ?
ठिक हो तपाईँले भनेको। यस्ता घटनाहरू एकदमै मैले पनि धेरै नै सुनेको छु। यस्तो घटनाहरू तपाईँको आर्थिक अपचलनदेखि लगेर विद्यार्थी भर्नाका नाममा पैसा ठग्ने, अनि विद्यार्थीलाई चाहिँ सेवा सुविधा दिए बापत पैसा ठग्ने देखि लगेर अन्य अन्य किसिमका गतिविधिहरू पनि तपाईँको अन्य तपाईँको चाहिँ सेक्सुअल हेरेसमेन्टदेखि लिएर यस्ता यस्ता अनैतिक क्रियाकलापहरू विभिन्न क्याम्पसमा विभिन्न ठाउँमा भएका छन्। र यो अपराध भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको क्राइम यो समाजबाट कहिले पनि मर्दैन। क्राइम मर्नको लागि त्यो क्रिमिनल भनेको मान्छे हो कि मान्छेको अस्तित्व चाहिँ समाप्त हुनुपर्छ। जबसम्म मानव जाति रहन्छ तबसम्म क्राइम पनि रहन्छ। अब यो कुराको जिम्मा भनेको तपाईँको यो इन्डिभिजुअल लायबिलिटी भन्छ त्यसलाई। हामीले चाहिँ मेरो अपराधको भोगी र मेरो अपराधको चाहिँ सजायको भागीदार म नै हो, र कसैले अर्कोले अपराध गर्छ भने त्यसको भागीदार त्यो नै हो। अब यस्ता किसिमका व्यक्तिले गर्ने अपराधहरूको जिम्मा र ठेक्का समग्रमा यो विद्यार्थी आन्दोलनले, विद्यार्थी राजनीतिले लिन सक्ने अवस्था छैन। र त्यस्तो कुनै व्यक्तिले गर्छन् भने साङ्गठनिक कारवाही गर्नु पर्यो। जुनसुकै सङ्गठनको होस्, जुन सङ्गठनको व्यक्तिले चाहिँ त्यस्तो गलत गर्छ त्यो सङ्गठनको नेताले कारवाही गर्नुपर्छ। अब त्यो नेताले कारवाही गर्दै गर्दा अब मैले के गर्न सक्ने, मैले गर्न सक्ने भनेको के हो, यसै गरी भन्न सक्ने हो, र मैले गर्न सक्ने भनेको मैले गलत नगर्ने हो। हामीले सुध्रिनको लागि त गर्न सक्ने सामान्य कुरा त्यो हो। म अहिले कुनै पनि नेतृत्वमा छैन, कुनै पनि ठाउँको चाहिँ नेपाल विद्यार्थी सङ्घ सुधार्ने ठाउँमा म पनि छैन, तर मैले मसँग भएका साथीभाइहरू, मैले चाहिँ नेपाल विद्यार्थी सङ्घको नाममा काम गरिरहेको ठाउँमा चाहिँ म यस्ता कुराहरूको एकदमै विपक्षमै हो। तपाईँको विद्यार्थी आन्दोलनको नाममा, विद्यार्थी राजनीतिको नाममा चाहिँ धन्दा चलाउने, विद्यार्थी राजनीतिलाई तपाईँको आफ्नो स्वार्थको भाँडो चाहिँ सिद्ध गर्ने किसिमका यस्ता गतिविधिहरूको म जहिले पनि विरोध गर्छु।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर
अन्त्यमा केही महत्त्वपूर्ण यहाँले छुटेका छन् कि केही भन्न चाहनुहुन्छ?
हजुर, त्यही त। अब मैले यो समग्रमा हाम्रो अहिले विद्यार्थी राजनीति केन्द्रित यो अहिलेको जुन संवाद भयो, यसमा चाहिँ मैले के भन्छु भने तपाईँको विद्यार्थी राजनीति भनेको तपाईँको the best politics is right action भन्छ क्या। हामीले असल कर्म गर्नु नै त्यो सबैभन्दा उत्तम राजनीति हो। राजनीति भनेको त्यो खालि कुटनीति र तपाईँको यो दाउपेचको भाँडो मात्रै होइन। राजनीति भनेको बुझ्नु होइन क्या, राजनीति भनेको काम गर्नु हो। बुझ्न त राजनीति 5वटा किताब पढ्यो भने जसले पनि बुझ्न सक्छ। पोलिटिक्स भनेको त पोलिटिकल साइन्स भन्ने हाम्रो विश्वविद्यालयमा विषय नै पढाइ हुन्छ। ती पोलिटिकल साइन्स पढ्ने सबै विद्यार्थीहरू त राजनीति गर्दैनन् नि त। त्यही भएर action speaks louder than voice. हामीले काम गर्ने हो, कम बोल्ने हो।
बढी काम बढी बोल्दा हुन्छ, तर कम काम बढी बोल्दा चाहिँ कहिले पनि हुँदैन। त्यही भएर हामी काम गर्छौँ, त्यो सबैलाई म सन्देश पनि दिन्छु काम गर्नुपर्छ भनेर। र यो राजनीतिमा युवा आउँदै गर्दा तपाईँको हामीले युवाहरूको लागि भविष्य बनाउने होइन, भविष्यको लागि युवा चाहिँ उत्पादन गरिदिने हो। युवाहरूको लागि भविष्यको अहिले ग्यारेन्टी कसैले पनि लिन सक्दैन। हामी भोलिको दिनमा छैनौँ, हामी आजको दिनमा छौँ। आजको दिनमा चाहिँ हामीले भोलिको नेतृत्व गर्ने युवालाई अहिले तयार गर्ने हो, हामीले अहिलेको युथलाई चाहिँ बिल्डअप गरिदिने हो भन्ने सुझाव दिन्छु सबै साथीहरूलाई र सम्पूर्ण हामी चाहिँ विद्यार्थी राजनीति गर्ने नेताहरूलाई। त्यसपछि यही नै हो। र म आफू चाहिँ एउटा प्रतिबद्धता पनि जाहेर गर्छु, म विद्यार्थी राजनीतिको नाममा कहिले पनि कुकर्म गर्दिनँ र म विद्यार्थीका नाममा केही पनि चाहिँ स्वार्थ सिद्ध गर्ने कार्यहरू केही पनि गर्दिनँ। विद्यार्थीको लागि हो, विद्यार्थीसँगै हो। यही नै हो मैले बुझेको विद्यार्थी राजनीति।
यहाँले आफ्नो महत्त्वपूर्ण समय दिएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। हस्, thank you.
हामीले यतिन्जेल कुराकानी गऱ्यौँ नेविसङ्घका विद्यार्थी नेता रेवन्त ढकालसँग। हामीले शैक्षिक मुद्दाहरूको विषयमा, आउँदै गरेको स्ववियु निर्वाचनको विषयमा र विद्यार्थी सङ्गठनहरूका गतिविधिका विषयमा पनि कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजको कार्यक्रमको निर्धारित समय यही सकिएको छ। हामी अन्य विभिन्न विषयवस्तुहरूमा रहेर विभिन्न व्यक्तित्वहरूसँग फेरि चर्चा परिचर्चा गर्न उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी यहाँहरूबाट बिदा हुन चाहन्छौँ। प्राविधिक पाटोबाट सहयोग गर्नुहुने गणेश कोइराला, राजकपुर महर्जनसँगै म सृजना पनि बिदा हुन्छु। यहाँहरूले कुनै सल्लाह सुझाव या प्रतिक्रिया छ भने हामीलाई लेखी पठाउन पनि सक्नुहुन्छ। हामी अर्को एपिसोडमा पुनः भेट गर्ने नै छौँ। हवस् त, नमस्कार, शुभ दिन।